भारतको हिमाचल प्रदेश स्थित एक हाइड्रो पावरमा काम गर्ने 43 नेपाली मजदुर 8 महिनादेखि भारतीय जेलमा थुनिएका छन्। निर्माणाधीन जलविद्युत आयोजनामा कार्यरत नेपाली सहित भारतीय मजदुरलाई आन्दोलन गरेको आरोपमा गएको असार महिनादेखि जेलमा राखिएको हो। जलविद्युतको ड्याम निर्माणमा संलग्न 3 मजदुरले सरकारी मापदण्ड अनुसार सुविधा पाउन आन्दोलन गरेको आरोपमा जेल परेका हुन्। तलब, भत्ता, बिदा, ओभरटाइम सुविधा लगायत माग गर्दै आन्दोलन गरेको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादको मजदुर संगठन सेन्ट्रल ट्रेड युनियन अफ इन्डियाको नेतृत्वमा मार्च 2016 देखि हडताल गरेका थिए। किन्नौर जिल्लाको पटेल इन्जिनियरिङ कम्पनीले निर्माण गर्न लागेको 450 मेगावाटको समथङ हाइड्रो पावरमा काम गर्ने 48 नेपाली मजदुरलाई जेल चलान गरेको र तीमध्ये 5 जना धरौटी रकम बुझाएर छुटेका छन् भने अन्य मजदुर आन्दोलनले तोकेको धरौटी तिर्न नसक्दा जेलमा बस्न बाध्य भएका छन्। उनीहरूलाई उन्ना र बिलासपुर जिल्लाको जेलमा राखिएको उनीहरूका आफन्तले बताएका छन्। 6 महिनासम्म काम गर्यो, सरकारी मापदण्ड अनुसार सुविधा मागेर भारतीयसँगै आन्दोलन गर्दा जेल पुग्यो। उक्त कम्पनीमा मजदुरी गरेर घर फर्केका तल्लादेहीका रतन पुजाराले भने झगडा गरेको मुद्दा लगाएर थुने, छुटाउन धरौटी राख्न सक्ने अवस्था भएन। जेलमा बैतडी जिल्लाका 11 जना, कञ्चनपुरका 9 जना, कैलालीका 4 जना, नुवाकोटका 3, चितवनका 3 जना सहित 14 जिल्लाका नेपाली रहेका छन्। रोल्पाका सुनिल थापा मगर, सोलुखुम्बुका प्रशान्त राई लगायतका 5 नेपाली धरौटीमा छुटेको पुजाराले बताए। नियमित तलब समेत नदिँदा समस्या भए पनि भारतीय मजदुरीसित मिलेर आन्दोलन गर्न बाध्य भएको पुजाराले बताए। 4 महिनामा मासिक 10,000का दरले ज्याला पाउँथ्यौं। उनले भने सरकारी दर अनुसार मासिक 22,000 तलब पाउनुपर्ने माग थियो। उनले भने कम्पनीले नमान्दा उल्टै मुद्दा लगाएर जेल पुर्यायो। 1-1.5 महिनामै छुट्छन् भन्ने सुनेका 8 महिना बित्दा समेत नछोड्दा आफन्त चिन्तित बनेका छन्। भारतीय मजदुरले उनीहरूको युनियन मार्फत आन्दोलन गरेका र तिनका साथमा रहेर नेपाली मजदुरलाई पनि बिना कारण पक्रेर लगी जेलमा बन्द गरेको आरोप आफन्तको छ। नेपाली मजदुर अनपढ र सोझा, राजनीति र युनियन सम्बन्धी क्रियाकलापप्रति अनभिज्ञ भए तापनि झुटो आरोपमा परी जेलमा थुनेको पुजाराले बताए। उक्त निर्माण कम्पनीले आन्दोलन चलेकै बेला बाहिरबाट अन्य मजदुर बोलाएर काम गर्न थाल्दा आन्दोलनमा रहेका र नयाँ कामदारबीच झडप कुटपिट भएको थियो। नयाँ मजदुरलाई काम गर्न नदिने भन्दै पुरानाले विरोध गरेका थिए। विरोधको बेला कुटपिट झगडा गरेको आरोपमा आन्दोलनमा संलग्न करिब 100 भन्दा बढी नेपाली र भारतीय मजदुर पक्राउ परेका थिए। 5 जना नेपाली र केही भारतीय मजदुर धरौटीमा छुटेका छन्। अन्य नेपालीले धरौटी राख्ने व्यवस्था नहुँदा जेलमै बस्नु परेको मजदुर संगठनका कुल्लू जिल्ला उपाध्यक्ष तथा जिल्ला उपाध्यक्ष साउदले बताए। भारतमै आफन्त भए मात्रै धरौटीमा छुटाउन सकिने व्यवस्था छ। मजदुर संगठनले उनीहरूका पक्षमा मुद्दा लड्दै आए पनि रिहाईको यकिन नभएको दानसिंहले बताए। जेलबाट छुट्ने टुङ्गो नहुँदा परिवारमा अन्यल छ। उनीहरूले रिहाईको पहल गर्न माग गरेका छन्। मानव अधिकार आयोग दिल्ली स्थित नेपाली दूतावास लगायतका निकायमा रिहाईको माग गरेको आफन्तले बताए। राम्रो कमाई हुने आशामा हिमाचल पुगेका उनीहरू उतै जेल परेपछि घर खर्च चलाउन समस्या भएको छ। घरमा छोराछोरी र महिला मात्रै छन्। धनदेव जोशीले भने कमाउन गएका घरमुली जेल पुग्दा खर्च चलाउन समस्या भएको छ।